विश्वकप फुटबलको रौनकता विश्व फुटबल जगतमा छाइरहेको छ। यो पटक त झनै 48 देशको सहभागिताले विश्वकपमा थप उत्साह बढाएको छ। 48 टोली सहभागी रहेको विश्वकपमा समर्थकहरूले आफ्नो टोलीको जित र ट्रफीको सपना बुन्न थालिसकेका छन्। यो पटकको विश्वकपमा कुन टोलीले जित्ने सम्भावना धेरै छ? फिफा विश्वकप 2026 सुरु हुनै लाग्दा उपाधिको प्रमुख दावेदार को होला भन्ने चर्चा चुलिएको छ। विश्वकपको 96 वर्षको इतिहासलाई हेर्दा केही यस्ता तथ्य र कारणहरू देखिन्छन् जसले सम्भावित विजेताको दायरा निकै साँघुरो बनाइदिन्छ। अहिलेसम्म विश्वकप केवल 8 देशले मात्र जितेका छन्। तीमध्ये इटाली यसपटक विश्वकपमा छनौट हुन सकेन भने उरुग्वेलाई बलियो दावेदार मानिएको छैन। बाँकी रहेका Brazil, Germany, England, Argentina, France र स्पेन विश्वकप जित्ने प्रमुख दावेदारको रूपमा हेरिएका छन्। तर इतिहासका केही महत्त्वपूर्ण तथ्यहरूलाई आधार मान्दा अन्तिम सूची अझै छोटो बन्छ। सबैभन्दा पहिले विश्वकपको इतिहासमा युरोप वा दक्षिण अमेरिका बाहिरको कुनै देशले उपाधि जितेको छैन। विश्वकप फाइनल पुगेका 13 देशमध्ये 10 युरोपका र 3 दक्षिण अमेरिकाका छन्। सेमिफाइनलसम्म पुग्ने मामिलामा पनि युरोप र दक्षिण अमेरिका बाहिरका टोली केवल 3 पटक मात्र पुगेका छन्। त्यसैले अमेरिका, मेक्सिको, क्यानाडा र मोरक्को लगायत धेरै टोली सुरुमै प्रतिस्पर्धाबाट बाहिरिन सक्नेछन्। दोस्रो महत्त्वपूर्ण तथ्य एलो रेटिङसँग सम्बन्धित छ। विश्वकप सुरु हुनु अघि विश्वको शीर्ष 17 भित्र नरहेको कुनै टोलीले अहिलेसम्म उपाधि जितेको छैन। 1950मा 17औं स्थानमा रहेको उरुग्वेले उपाधि जितेको उदाहरण बाहेक शीर्ष 15 बाहिरको कुनै टोली विश्व विजेता बनेको छैन। यही आधारमा पाराग्वे, अस्ट्रिया, स्कटल्यान्ड, चेकिया, स्विडेन र बोस्निया हर्जेगोभिना पनि बाहिरिन्छन्। तेस्रो तथ्य युरोपेली टोलीहरूसँग जोडिएको छ। एक भन्दा बढी बालोन डिओर विजेता खेलाडी उत्पादन नगरेको कुनै युरोपेली देशले विश्वकप जित्न सकेको छैन। यसकारण बेल्जियम, क्रोएसिया, नर्वे, स्विजरल्यान्ड र टर्की पनि सम्भावित विजेताको सूचीबाट हट्छन्। चौथो र रोचक तथ्य भनेको विदेशी प्रशिक्षकको नेतृत्वमा कुनै टोलीले अहिलेसम्म विश्वकप जित्न नसकेको इतिहास हो। यसपटक ब्राजिलका प्रशिक्षक इटालीका कार्लो एन्चेलोट्टी छन् भने इङ्ल्यान्डका प्रशिक्षक जर्मनीका थोमस टुखेल। त्यस्तै पोर्चुगल, कोलम्बिया, इक्वेडर र उरुग्वेका प्रशिक्षक पनि विदेशी छन्। इतिहासलाई आधार मान्ने हो भने यी टोलीहरूको सम्भावना पनि कमजोर देखिन्छ। यी सबै तथ्य लागू गरेपछि अन्तिम 5 टोली मात्र बाँकी रहन्छन्: अर्जेन्टिना, फ्रान्स, जर्मनी, स्पेन र नेदरल्यान्ड्स। यी 5 टोलीमध्ये फ्रान्स र स्पेनलाई प्रतियोगिताका सबैभन्दा बलियो दावेदार मानिएको छ। अर्जेन्टिना साबिक विश्वविजेता हो भने जर्मनी 4 पटक विश्वकप विजेता टोली हो। नेदरल्यान्ड्सले अहिलेसम्म विश्वकप जित्न नसके पनि 3 पटक फाइनल खेलेको इतिहास र बलियो टोलीका कारण उपाधिको प्रतिस्पर्धामा रहेको छ। त्यसैले विश्वकपको इतिहास, तथ्याङ्क र विगतका प्रवृत्तिहरूलाई आधार मान्ने हो भने 2026 को विश्वकपको उपाधि अर्जेन्टिना, फ्रान्स, जर्मनी, स्पेन वा नेदरल्यान्ड्स मध्ये कुनै एक टोलीले जित्नेछ। नेदरल्यान्ड्सले अहिलेसम्म विश्वकप जित्न नसके पनि 3 पटक फाइनल खेलेको इतिहास र बलियो टोलीको कारण उपाधिको प्रतिस्पर्धामा रहेको छ। त्यसैले विश्वकपको इतिहास, तथ्याङ्क र विगतका प्रवृत्तिहरूलाई आधार मान्ने हो भने 2026 को विश्वकपको उपाधि अर्जेन्टिना, फ्रान्स, जर्मनी, स्पेन वा नेदरल्यान्ड्स मध्ये कुनै एक टोलीले जित्ने सम्भावना सबैभन्दा बढी देखिन्छ।